हेलो फ्रेन्ड्स, आज चाहिँ म तपाईँहरूलाई देखाउँछु मेरो पुरानो घर कस्तो थियो भनेर। Okay, let's visit with. पहिला त यहाँको भ्यू, this is view मेरो पुरानो घरको एन्ड this is my पुरानो घर। यहाँ चाहिँ अहिले कोही पनि बस्नुहुन्न, अङ्कल आन्टीहरूको घर यता हो, यता बस्नुहुन्छ आमा बुवा सबै। तर यो चाहिँ मेरो रियल पुरानो घर हो। ओके, सबभन्दा फर्स्टमा फर्स्ट रुमबाट जाऊँ। सबैभन्दा पहिला त आँगन नै हेरौँ। This one चाहिँ यहाँको आँगन पहिला चाहिँ वहाँसम्म थियो, तर रोड बनाएको थिएन। यो रोड बनाएपछि यस्तो छ। अनि यहाँ यो के के को पातहरू घाँसहरू छ। एन्ड यहाँ यो मष्ट पनि छ। यहाँ चाहिँ तुलसी भगवानको पूजा गरिन्छ। एन्ड यो चाहिँ हाम्रो घरको पुरानो जातो। यो चाहिँ मन्दिर हो। अनि यो पुरानो साइकल, पुरानो खाट, त्यो भकारी। यहाँ बुवाले पूजा गरिरहनु भएको छ। अनि यहाँ एउटा खाट छ, त्यहाँ एउटा खाट छ। अनि बुवाले चाहिँ महाभारत पढिरहनु भएको थियो कि। सो यो पहिला उता किचन पनि थियो, तर त्यो किचन भत्काएर अङ्कलहरूले घर बनाउनु भएको। Let's go this room. Okay, यो चाहिँ आमा सुत्ने रुम हो पहिला, अहिले सुत्नुहुन्न। यो चाहिँ आमाको दराज, यो पुरानोवाला दराजहरू यस्तो। बन्द गरिदिउँ, केही काम छैन। पहिला यस्तोवालै हुन्थ्यो दराज। यो चाहिँ आमाको चुरा राख्ने हो, यस्तो हुन्थ्यो। यो आमाको पोते, अनि यो पुरानो ब्याग। अनि यहाँ लाइटहरू चाहिँ छैन, यहाँ फ्यान थियो तर बिग्रिसक्यो होला सायद। छैन, यता चल्दैन यो। यहाँ लाइटहरू पनि थियो तर सबै निकालिसक्यो। एन्ड this यो सानो टेबल आमाको, यो यहाँ एउटा खाट एन्ड this one another खाट। यहाँ सिरकहरू पुरानो पुरानो, यसको नि युज हुँदैन। ओके, यो रुम यति नै। Let's move to next room. This one is हजुरबुवाको रुम, एकदम सानो छ। यो हजुरबुवाको दराज हो। अनि यहाँबाट चाहिँ माथि जानु मिल्छ, चोटा भन्छ यसलाई, चोटा। यो बुवाको खाट। माथि जाने हो र डर लाग्छ। Let's go है त। उयो भर्याङ यस्तो बाङ्गो नो नजाने। दिस यो चाहिँ के भन्छ यसलाई, घैँटो या I don't know के भन्छ। यहाँभित्र सामानहरू हो के के मलाई थाहा छैन, बन्द गरिदिउँ। दिस के हो यो, परालले बनाएको हो है यो चाहिँ, यसलाई के भन्छ मलाई थाहा छैन। अनि यहाँ पुरानो पुरानो भाँडाहरू पनि छ। यो चाहिँ किलो पनि रहेछ, कति किलोको हो यो। अनि यो बुवाको दराज भइहाल्यो, माथि चोटा, यो बुवाको रुम, यो बुवाको खाट, त्यहाँ झ्याल, यहाँ झ्याल। Okay, let's move to the पछाडि। ओके, यो ब्याक यार्ड हो। त्यहाँ त्यतापट्टि चाहिँ किचन थियो तर अहिले छैन। यो चाहिँ यहाँ वासरुम हो। यो चाहिँ गोठ हो। एउटा रुम बाँकी छ है, त्यो चाहिँ मेरो रुम, हामी बस्ने रुम थियो, त्यो तपाईँहरूलाई पछि देखाउँछु। ओके, this one चाहिँ गोठ थियो, यहाँ गाईहरू थियो, सबै हटाइसक्यो। यहाँ बाख्रा थियो, यो पनि सबै हटाइसक्यो, केही छैन यहाँ। This one यहाँ पराल छ हाम्रो, यो बारी हो यता। यहाँ मकै फलिरह, यहाँ कागतीहरू छ यता। यो आँप पनि फल्थ्यो तर अहिले फलेको छैन किन। Let's move to our room है त साथीहरू। अनि this one पनि दराज हो, कहाँबाट निकाल्नु भएको थाहा छैन। यो दराज यस्तोवाला थ्री फोल्ड, कसरी खोल्नु, यो बन्द छ तल। Let's open this. यस्तो यसरी खोल्नुपर्छ। यहाँ आमाको सामानहरू छ। यो थ्री फोल्डवाला बन्द बन्द गरौँ, कसरी खोल्ने। यो चाहिँ हाम्रो रुम, यस्तो खालको पहिला ढोका थियो है हाम्रो। यसरी।
यसरी खोल्नेवाला यो चुकुलो ओबी धेरै पुरानो भइसक्यो त्यो। Let's open guys. Okay, छिर्दै सबैभन्दा पहिला छ हाम्रो सोफा। यो छ हाम्रो सोफा, सबैभन्दा थोत्रो भइसक्यो, सबै थोत्रो भइसक्यो, सबै यहाँ माकुराको जालै जालो। यो चाहिँ सानो झ्याल, अनि त्यहाँ पनि सानो झ्याल छ। एन्ड यहाँ पनि छ सोफाहरू, यो यहाँ भद्रगोल भएर नराखेको। एन्ड यहाँ यो छ, यो के हो मलाई थाहा छैन, यो सायद उखु पेल्ने या समथिङ के होला। अनि यहाँ हामीले के के झुन्डाएको थियो त्यो पुरानो सबै। एन्ड यहाँ पछाडि एउटा ढोकामा लगाउने थियो, तर मलाई यो हो र होइन, यो ढोका, I think this one, यो चाहिँ यो हुन्छ नि, यो ढोका लगाएर यस्तोमाबाट त्यहाँसम्म त्यो लौरी राखेर हटाउनेवाला ढोका हो कि यो। ओके, यहाँ सबै माकुराको जालै जालो भइसक्यो। And this is our kitchen थियो। यो हाम्रो स्टोभ सबै छ, हराइसक्यो यहाँको। ओ my God, यो सबै यहाँनिर जाम भइसक्यो। यो चुडिन्छ यहाँनिर खोल्यो भने। यो ओपन गर्ने। ओ my God, सबै मेरो हातभरि जालो जालो लाग्यो। यो यसलाई चाहिँ के भन्छ थाहा छ तपाईँहरूलाई? This one is ठेउका। मेरो हातभरि जालो लाग्यो। एन्ड यो चाहिँ खाट हो, यो टेबल, यो ऱ्याक, किचन ऱ्याक, यो स्टोभ, अनि यो चाहिँ दराज हो हाम्रो। यहाँभित्र अझै पनि सामानहरू छ, तर चाबी लगा, मम्मीसँग छ चाबी चाहिँ। सबै जालो जालो लाग्यो। अनि this one is पङ्खा। अनि हाम्रो आमा आउनुभयो त्यहाँ मैले भिडियो बनाएको देखेर। आमा हेलो भनिदिनु। यो मेरो पहिलाको घर भनेर बनाएको नि। यो चाहिँ म बस्ने रुम थियो पहिला, मम्मी म बस्थ्यौँ, बाबा चाहिँ काठमाडौँ बस्नुहुन्थ्यो, काम गर्नुहुन्थ्यो। एक वर्ष मात्रै बस्यो, त्यसपछि हामी पनि काठमाडौँ गयो। र यो मेरो पुरानो रुम, यहाँ मेरो म 1 क्लास हुँदा म यहाँ बस्थेँ। म तपाईँलाई स्टोरी टाइम सुनाउँछु अहिले। टिका लगाऊँ, टिका टिका।
देख्दिनँ केही पनि। हरि ओम नमो शिव हरि ओम राम्रो होस्, धन धान्य सुख शान्ति। है शिव नारायण शिव हरि ओम नमः शिव हरि कृष्ण वासुदेवम शिवम हरिम। है है नारायण शिव गुरु शिव नारायण शिव। ल हाल खोइ बहिनी आइनन् ओइ।
ए।
यहाँ अठ्याएर राखेको त्यसो भए।
मलाई हो?
है?
पहिलोचोटि यत्रो पैसा दिन।
म पैसा दिन त्यता राखेको बिर्सेर उत्तमलाई बोलाएको थिएँ कि उसलाई पैसै नदिइकन।
त पैसा दिने केटो लाग्नु भयो भने पैसा सबै गइहाल्छ।
हरि ओम नमः। यहाँ बस्नु न ओभर। हरि ओम नमो भगवान्। राम्रो होस्,
के भयो?
के भयो? केही हुन्न।
एकै ठाउँमा भयो कि?
के भयो?
एकै ठाउँमा भयो टिका। एउटा यहाँ, एउटा यहाँ।
शिव हरि ओम नमः।
होइन बुवा।
थोरै भयो भन्ने हो कि?
मैले त एउटा एउटा कुरा मात्रै थोरै भयो भन्ने हो।
पैसा भन।
पैसा दिदी बहिनीलाई दिएपछि मलाई पनि दिनुपर्छ भन्छ, त्यसो भएर अगाडि यहाँ झिकेर राखेको। लौ।
ओहो, आज त
मेरो भाइ पनि त्यही हो है।
ओ खै कान्छी बहिनी कता गइन्?
देखाऊ भिडियो। पैसाले।
ल। त्यो ठिक्क बना।
5 रुपियाँको नोट हो, 1000 रुपियाँ
ओइ, अरू खाने?
नखाने भयो। यसले खाइहाल्छ।
ओइ, त्यो आज त्यसलाई त्यो लगाइदिइहाल्ने भनेको मैले।
बहिनीको भाग पैसा यतैतिर दिने हो।
हजुर, बहिनीको भाग पैसा यतैतिर।
ए, उसले त अझ भाग पनि।
ओके गाइज, स्टोरी टाइम। म चाहिँ पहिला सानोमा हुँदाखेरि म यहीँ चितवनमै जन्मेको, यही घरमा हुँदाखेरि। अनि त्यसपछि यहाँ हाम्रो बुढी हजुरआमा पनि हुनुहुन्थ्यो। अनि त्यसपछि मेरो भात खुवाइ भयो, मेरो भात खुवाइ भयो 5 महिनामा असोजतिर। अनि त्यतिखेरै हजुरआमाको पनि डेथ भयो, बुढी हजुरआमाको। अहिलेको हजुरआमा त हुनुहुन्छ, बुढी हजुरआमाको डेथ भयो। त्यसपछि हामीहरू सबैजना काठमाडौँ गयौँ, मतलब म, बाबा, मम्मी काठमाडौँ गयौँ। त्यसपछि 1 क्लासमा म यहाँ पढ्नु आएको थिएँ। अनि त्यसपछि 1 क्लासमा पढेँ। त्यसपछि फेरि यस्तै त्यस्तै भएर फेरि हामी काठमाडौँ नै गयौँ। काठमाडौँमै पढेँ मैले सबै। अनि एटमा फेरि म मामा घर बसेर पढेँ, 8, 9, 10। अनि फेरि 11, 12 मैले काठमाडौँ गएर सिधाएँ। अब अहिले रिजल्ट आउनु बाँकी छ, 12 सिद्धियो। त्यही हो साथीहरू, स्टोरी केही होइन त्यस्तो। अनि यो चाहिँ मेरो पुरानो घर हो। यहाँ मलाई आउँदा कति धेरै खुसी लाग्छ। अनि यहाँ मेरो चाइल्डहुडको मेमोरिजहरू कति धेरै छ कि, अनि कस्तो रमाइलो लाग्छ यहाँ आउन। अनि मेरो सबै साथीहरू पनि यतै थियो पहिला। अनि त्यसपछि हामी भाँडाकुटीहरू खेल्ने, अनि त्यसपछि होलीमा यति धेरै रमाइलो गर्थ्यौँ नि। यो सबै यहाँ आएपछि पुरै माइन्डमा फेरि आउँछ के, सबै कुरा सम्झिन्छु पुरानो। सो म यहाँ आइरहेको छु यो सम्झिनको लागि, आफ्नो हजुरबा हजुरआमासँग टाइम स्पेन्ड गर्नुको लागि। त्यही हो, bye bye, love you, don't forget to like, subscribe and comment.